ऋण, शत्रु आदिको बारेमा अध्ययन गरिरहेका छौँ र जसमध्ये यसका विशिष्ट शब्दहरू, विशिष्ट चिजहरू हामीले पढिसकेका छौँ। रोग, ऋण, शत्रु, लडाईँ झगडा, बन्धन, प्रतिस्पर्धा, जप, यो सब चिजहरू हामीले छैटौँ भावबाट पढ्यौँ। त्यस्तै गरेर मावली सुखको बारेमा पनि हामीले छैटौँ भावबाट पढ्यौँ। आज छैटौँ भावको एउटा कुरा के म विशेष बताउन चाहन्छु भने छैटौँमा शुभ ग्रहले सजिलो जागिर दिन्छ, सजिलो काम दिन्छ। छैटौँको पाप ग्रहले अलिक कठिन, अलिक सङ्घर्ष गर्नुपर्ने, मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने काम दिन्छ, जागिर दिन्छ। यो विशेषतालाई हामीले बुझ्नु पर्यो, जान्नु पर्यो। शास्त्रमा रोगस्य चिन्तामपि रोगभाव स्थितैर्ग्रहैर्वा व्यय मृत्यु संस्थै रोगेश्वरेणापि तदन्वितैर्वा द्वित्रयादि संवाद वसाद वदन्तु, यो प्रमाण भेटिन्छ। यसको अर्थ के हो भने रोगको विचार गर्दा छैटौं भाव, अष्टम भाव र द्वादश भावबाट सँगसँगै विचार गर्नुपर्छ। त्यस्तै गरी षष्ठेशले जसलाई देखेको छ, षष्ठेशसँग जसको युति छ, त्यसबाट पनि रोगको विचार गर्नुपर्छ। त्यसै गरी मार्केशसँग षष्ठेशको युति छ भने त्यो अझै प्रबल रोगकारक हुन्छ। त यस प्रकारले षष्ठेश र षष्ठेशसँग संयुक्त भएको ग्रह यो पनि रोगकारक हुन्छ। अहिले हामीले जतिवटा कारक पढियो तीमध्ये द्वित्रयादि संवाद दुईटा वा तीनटा योग बन्यो भने त्यो एकदम पक्को रोगकारक बन्छ। जस्तै 6, 8, 12 भावको स्वामीसँग सम्बन्ध हुनु, मारक दशासँग सम्बन्ध हुनु, पाप ग्रहसँग सम्बन्ध हुनु, कुनै पनि प्रकारले चतुर्विध सम्बन्ध मध्ये षष्ठेशको जहाँ पनि सम्बन्ध बन्छ त्यसले स्वास्थ्यलाई प्रभाव पार्छ, स्वास्थ्य सम्बन्धी समस्या दिन्छ। मैले योभन्दा अघिल्लो क्लासमा छैटौँमा बसेको ग्रहहरूले, सिंगल ग्रहले के फल दिन्छ भन्ने बारेमा पढाएँ र त्यस्तै गरेर षष्ठ भावको स्वामी अन्य अन्य भावमा जाँदा के हुन्छ भनेर हामीले पढिसकेका छौँ र शेष रहेको आज पढ्नेछौँ। यस मानेमा म सानो केही कुरा जानकारी गराउन चाहन्छु कि त्यसको अलावा छैटौँमा सूर्य बस्यो भने विशेष गरेर जागिरमा राम्रो हुन्छ। छैटौँ सूर्य, छैटौँमा सूर्य बस्यो भने ससुराली घरको नजिकै रासन दोकान या औषधि पसल हुन्छ। छैटौँमा सूर्य बस्यो भने जातक चुनौतीलाई स्वीकार्ने झगडालु स्वभावको हुन्छ। छैटौँमा सूर्यले दाम्पत्य जीवनमा पटक पटक समस्या ल्याउँछ, समस्या दिन्छ। यो 100% लागू हुने सूत्र हो। त्यस्तै गरेर छैटौँमा चन्द्रमा बस्यो भने कुनै आफ्नो जस्तै आन्टीहरू हुन्छ नि त, सिनियामा ठुलियामा विशेष गरेर छ्यामाहरू सानीमाहरू कोही सन्तानविहीन हुन सक्छन् या सन्तान भएर पनि दुखी हुन सक्छन्। कोही दिदीबहिनी अल्पायुमा मृत्यु हुन्छ, सुसाइड गरेका हुन सक्छन्।
आफ्नो कुलको एउटा दिदीबहिनीले। अर्को कुरो, आमाको दिदीबहिनी चाहिँ 3टा वा 5वटा हुन्छन् छैटौँमा चन्द्रमा हुनेको, दुईटा त अनिवार्य हुन्छन्। फेरि छैटौँमा मङ्गल छ भने त्यस्तो मान्छेलाई जमिन अवश्य मिल्छ, तर व्यावसायिक रूपमा उसले लगानी गर्दाखेरिमा थोरै भूमि सम्बन्धी केही समस्यामा पर्नुपर्ने स्थिति आउँछ, तर जमिन अवश्य मिल्छ। छैटौँमा बृहस्पति, केतु र मङ्गलले ऋणी बनाउँछ मान्छेलाई, 100% त्यसको ऋण छ टाउकोमा।
फेरि भन्नु त गुरु, बृहस्पति।
छैटौँ भावमा बृहस्पति, मङ्गल, केतु छ भने यो ऋण योग हुन्छ, ऋणी बनाउँछ यसले, 100% ऋण लाग्छ यस्तो मान्छेलाई। त्यसो हुनाले सकेसम्म ऋण त जसलाई पनि लाग्न सक्छ, तर यस्तो मान्छेको ऋण चाहिँ उल्झिँदै जान्छ कि सिद्ध्याउँछु भन्दा झन् झन् बढ्दै जान्छ। छैटौँ भावमा बुध हुने मान्छेको वाक्सिद्धि हुन्छ। छैटौँ भावमा बुध राम्रो कन्डिसनमा छ भने मावली सुख पनि हुन्छ। छैटौँ भावमा बुध अधिकांश राम्रो मानिन्छ र छैटौँ भावको बुधले मान्छे चाहिँ अलिक बौद्धिक काम, छैटौँमा बुधले मान्छेले टिचिङ गर्छ, छैटौँमा बुधले मान्छे कलाकारिता पनि गर्छ, छैटौँमा बुध मान्छे कहीँ न कहीँ शिक्षासँग सम्बन्धित भएर जुड्छै जुड्छ, उसको जागिरमा, पेसामा, कर्ममा शिक्षा इन्भल्भ हुन्छ। छैटौँमा बृहस्पति, मैले अघि नै भने ऋणबाट बच्नुपर्छ भनेर, साथसाथमा पेटको समस्या, कलेजोको समस्या 100% दिन्छ, सुगर 100% दिन्छ छैटौँमा बृहस्पतिले। छैटौँमा शुक्र वैभव तथा विलासितामा कमी ल्याउँछ। छैटौँमा शुक्रले वैभव तथा विलासितामा कमी ल्याउँछ। छैटौँमा शनि भाडाको घरमा अवश्य बस्नुपर्छ। भाडाको घरमा नबसिकन त्यसको जीवन चाहिँ सुरुवात हुँदैन। अर्को कुरा, छैटौँमा शनि जसको छ उसको हेर्नु होला, उसको निवास या उसको बस्ने ठाउँ चाहे भाडाको होला चाहे आफ्नै घरमा होला, अधिकांश आफ्नो घरमा चाहिँ हेर्नुपर्छ। उसको घरको गल्ली जुन छ, घरतिर गएको गल्ली, त्यो त्यहीँनिर टुङ्गिएको हुन्छ, सीमा समाप्त भएको गल्ली हुन्छ, अगाडि बाटो जोडिएको हुँदैन, निस्कने ठाउँ हुँदैन। यो विशेषता चाहिँ छैटौँको शनिले दिन्छ। त्यस्तै गरेर छैटौँको राहुले रोग निर्णय हुनै दिँदैन, रोगको पहिचान हुन दिँदैन। छैटौँको केतुले प्राय गरेर तीनटा मामा हुन्छन् या फेरि मावली हुँदैनन् छैटौँमा केतु हुने। भाइको गरिखाने क्षेत्रमा पटक पटक समस्या आउनेछ। आफ्नो काम धन्दामा पनि विशेष गरेर जागिरको क्षेत्रमा यसले समस्या दिन्छ छैटौँको केतुले। हामी छैटौँ भाव सम्बन्धी अध्ययन गर्दै गर्दाखेरिमा केही नयाँ चिज, विशेष चिजहरू फेला पर्यो भने त्यसलाई टक्र्याउनु पर्छ भन्ने उद्देश्यको साथमा मैले यहाँहरूलाई त्यो कोसेली टक्र्याएँ। अलिअलि विशेष लागेन? मैले कयौं जन्म कुण्डलीमा परीक्षण गरेको छु। छैटौं भावमा शनिको, लग्नमा शनिको पनि त्यस्तै मैले फल पाएको छु। बाटोको चाहिँ अन्त्य भएको के
मेरो छ गुरु, तर त्यो चाहिँ छैन गुरु।
कहाँ छ अरे हजुरको?
छैटौँमा शनि नै हो है, उच्च छ शनि।
ए उच्च भयो, उच्च भएर
शनि उच्च छ, तर त्यस्तो बाटो टुङ्गेको चाहिँ छैन।
यस छैटौँमा शनि उच्च भएको या अरू ग्रहको पनि केही प्रभाव छ?
बाह्रौँमा मङ्गल र सूर्य छ, त्यसले देखेको छ गुरु।
हो, त्यति भएपछि त कहाँ भयो। छैटौँमा शनि चाहिँ सिङ्गल, केतु चौथोमा सिङ्गल भयो भने यसले बाटो ब्लक गरिदिन्छ। ल, अब हामीले षष्ठेश कहाँसम्म पढिएको थियो अरे?
सप्तमसम्म पढ्यो।
आठौँ रात, आठौँ होला गुरु।
सप्तम भाव सकियो कि अष्टम भाव? अष्टम भाव।
सप्तम भाव सकियो।
अब अष्टम भाव हो।
अष्टम पनि
हजुर,
अष्टम सकियो होला नि।
अष्टम सत्य गुरु।
अब नवम भाव हो।
हजुर
ए
यसो छ गुरु, मेरो चाहिँ 12 भाव छ। 12 भाव यदि मुद्दाको कारण बन्यो भने सामाजिक बलात्कार होइन, व्यभिचारी मुद्दा, यौनको मुद्दा, किडनी बेच्ने, डाक्टरलाई मुद्दा, धन खर्च गर्ने मुद्दा आदि पर्छ भनेर चाहिँ लेखेको छ।
त्यो त अघिल्लो क्लासको
अघि ए हजुर हो।
षष्ठेश कहाँ गयो भन्ने कुराको क्लास हेर्नु न।
अष्टम भइएको रहेछ, नवमबाट रहेछ आज।
आज नवमबाट हो। अब छैटौँ भावको स्वामी नवम भावमा गएर बस्यो भने के हुन्छ त? यसलाई हामीले जान्नु छ। पहिलो कुरो, छैटौँ भावको स्वामी नवम भावमा गएर बस्यो भने पिता बडो मेहनती र पिताको स्वास्थ्य पनि अलिकति प्रभावित हुन्छ। यो विशेषता चाहिँ छैटौँ भावको स्वामी नवममा जाँदा हुन्छ। दोस्रो कुरा, पिताको निम्ति वा पिताले पहिल्यैदेखि ऋण व्यवहार गरेको स्थिति बन्न सक्छ। तेस्रो कुरो, पिताको कारणले शत्रु लागेर कुनै प्रकारको एउटा अलिकति खतरा, त्रास महसुस गर्नुपर्ने स्थिति बन्न सक्छ। चौथो कुरा, यदि षष्ठेश नवम भावमा गएर बस्यो भने यस्तो स्वयंको जातकको पनि पेसा, जब, जागिर अलिकति सङ्घर्षशील, अलि मेहनत गर्नुपर्ने, जस्तै फर्निचर, जस्तै कटिङ ढुङ्गा इत्यादि, ठेक्कापट्टा इत्यादि, या जहाँ अलिकति अलि लोड अनलोड या अलिकति गह्रौँको काम पनि गर्नु परोस्, त्यस्तो क्षेत्रमा विशेष गरेर उसको सहभागिता हुन्छ या उसले त्यस्तो कर्म गर्नुपर्ने हुन्छ। षष्ठेश नवममा गए पछाडि कहीँ हानि कहीँ लाभ, कहिले एकदम लाभ कहिले झ्याप्पै हानि, त्यो प्रकारको स्थिति बनाइदिन्छ। अचानक लाभ ठुलै लाभ, अचानक ठुलै हानि, त्यो स्थिति षष्ठेश नवम भावमा जानाले हुन्छ। अमृतजी के छ हालखबर, ढिलो हुनुभयो त?
यताउता जान पर्यो गुरु, अनि अलि ढिलै भयो।
ल ठिक। अब छैटौं भावको स्वामी हेर्नुहोस् है, छैटौं भावको स्वामी यदि नवम भावमा गएर बसेको छ भने जातक अलिकति बन्धु विरोधी हुन सक्छ, शरीरको अङ्ग कुनै थोरै प्रभावित खोटी दोषी हुन सक्छ, स्वभावमा अलिकति उसको आचरणमा, धार्मिक आचरणमा प्रश्न उत्पन्न हुन सक्छ। शुभ ग्रह भएमा शास्त्र पुराण आदिलाई सामान्य अलिअलि मान्ने हुन्छ, तर क्रूर ग्रह भयो भने त टोटली वेद शास्त्रको विरोधमा काम गर्ने या धर्मशास्त्रको विरोधमा काम गर्ने, विरोध गर्ने, धर्म परिवर्तन गर्ने हुन्छ। कतिपय मान्छेहरू षष्ठेश नवम भावमा भएकाहरू भिक्षु, हामी त यता सनातन वैदिक धर्म छोडेर बुद्ध धर्म मान्नमा लाग्यो भनेर हिँडेका मान्छेहरू मैले देखेको छु, जसको षष्ठेश नवम भावमा छ। त्यसो भएको हुनाले षष्ठेश नवम भावमा जाँदा आध्यात्मिक क्षेत्रलाई पनि यसले हानि पुर्याउँछ। अर्को कुरा पूर्वजहरूलाई पनि कहीँ न कहीँ चित्त दुख्ने, चित्त दुखाउने काम यसको तर्फबाट हुन्छ। यो छैटौं भावको स्वामी नवम भावमा जाँदाको नतिजा। अब छैटौं भावको स्वामी दशम भावमा गयो भने के होला त? छैटौं भावदेखि 6, 7, 8, 9, 10 पञ्चम भाव हो दशम भाव। दशम भावको र छैटौं भावको नवपञ्चम सम्बन्ध हुन्छ। त्यसो भएको हुनाले षष्ठेश दशम भावमा शुभ मानिन्छ, तर शुभ कन्डिसन चाहिँ शुभ हुनु पर्यो है, नीच या शत्रु राशिमा हुनु भएन। त यसरी बस्यो भने षष्ठेश दशम भावमा शुभ मानिन्छ, पहिलो कुरा। दोस्रो कुरा मैले धेरै पहिले पढाइसकेको छु, 3, 6, 11 को स्वामी 3, 6, 10, 11 मा गएर बस्यो भने आर्थिक समृद्धि गरिदिन्छन्। बिस्तारै उपचय भावमा गएको ग्रहले, उपचय भावको स्वामीले जातकलाई यति ठुलो सम्पन्नता दिन्छ, तर बिस्तारै बिस्तारै क्रमशः दिन्छ, एक्कासी दिँदैन। यो विशेषता रहन्छ। यसै गरी छैटौं भावको स्वामी दशम भावमा गएर बस्यो भने मनुष्य साहसी हुन्छ, कुल प्रसिद्ध हुन्छ, पितालाई यो पाप ग्रह भयो भने आदर गर्दैन, बाउको सम्मान गर्दैन, बाउलाई गन्दै गन्दैन, यस्तो प्रकारको स्थिति हुन्छ। त्यसो हुनाले शुभ ग्रह भयो भने तटस्थ सम्बन्ध हुन्छ बाउसँग, तर प्रगाढ चाहिँ हुन पाउँदैन। यहाँनिर यो विशेषता रहन्छ। जातक राम्रो वक्ता हुन सक्छ। जातक विदेशमा सुखी हुन्छ, जातक जागिरमा पनि उच्च तहमा बसेर काम गर्ने अवसर प्राप्त गर्छ। यो विशेषता सधैँ बनिरहन्छ। तर जबमा चाहिँ एउटा बन्धनको प्रतिस्पर्धाको अवस्था पनि बनिरहन्छ, किनकि प्रोफेसनको भावमा चाहिँ प्रतिस्पर्धाको भावको स्वामी गएर बस्यो। त्यसो भएको हुनाले जागिरमा केही न केही चुनौती बनिरहन्छ, प्रतिस्पर्धा बनिरहन्छ। दशम भावको स्वामी सरी छैटौं भावको स्वामी षष्ठेश यदि दशम भावमा गएर बसेको छ भने पाप ग्रह भएमा जातक आफ्नो माता पिताको लागि अनिष्टकारक हुन्छ। जातकको माता शत्रु, जातक माताको शत्रु हुन्छ, आफ्नो आमाको शत्रु हुन्छ, आफ्नो आमाको मृत्युको कारण हुन्छ। यो जन्मिए पछाडि बाउले अर्की लिएर अन्तै गएर बस्दिन पनि सक्छन्। बाबुआमा छुट्टिनु पर्ने स्थिति, आमालाई ठुलो रोग लाग्नु पर्ने स्थिति। षष्ठेश यदि पाप ग्रह भएर दशममा गएर बस्यो भने माताको लागि अनिष्टकारक हुन्छ, विशेष गरेर माता पिता दुवैको लागि। तर अधिक दबाब कसलाई हुन्छ? मातालाई। किन? किन भन्दा त्यो पिताको दोस्रो वा प्रथम स्थान हो, त्यो माताको सप्तम स्थान हो, फेरि मारक भाव हो। त्यसो भएको हुनाले मातृ सुखलाई विशेष गरेर प्रभावित पार्छ त्यहाँ भएको ग्रहले। अब यसै गरेर यदि शुभ ग्रह हो भने त्यो पिताको सेवा गर्ने, पिताको आज्ञाकारी, परन्तु कुलको अन्य सबै मान्छेलाई समेटेर लिएर हिँड्न नसक्ने त्यस्तो खाले स्वभावको हुन्छ। मात्रै आफ्नो बुवा र आफ्नो बुवाबाट भएको या आफूबाट भएको सन्तानलाई उसले समेट्छ, अरू सबैलाई कुल परिवारलाई समेटेर लिएर हिँड्न सक्दैन। यो विशेषता रहन्छ छैटौं भावको स्वामी दशम भावमा जानाले। अर्को कुरो, छैटौं भावको स्वामी दशम भावमा गएर बस्यो भने बिजनेस गर्नको लागि यसले ऋण लिन सक्छ, या जागिर खायो भने पनि अलिकति घुसुस खुवाउँदा के गर्दा ऋण लिएर सापट्टि लिएर त्यस्तो गरेको स्थिति पनि बन्न सक्छ। त्यस्तै गरेर अलिकति प्रतिशोधको कारणले कसैसँग लडाइँ भएर त्यो मुद्दा मामिला खेप्नलाई पनि उसले खर्च गर्नुपर्ने स्थिति आउँछ। यो स्थिति हुन्छ छैटौं भावको स्वामी दशम भावमा गएर बस्नाले। बुझिएको छ सबैले? अनुभवमा केही भेटिएको छ? कसैको छ यस्तो? छैन। छैटौं भावको स्वामी दशमतिर कसैको पनि छैन, नवम दशमतिर।
छैटौँमै छ गुरु।
तपाईँको छैटौं त राम्रो भयो, छैटौंमा बुध हो, छैटौंमा बुध अझै राम्रो हुन्छ।
बिस्तारै बिस्तारै सम्पत्ति जोड्ने क्रम भइरहेछ।
ल बधाई छ। अरू कसैको नि हाम्रो खेमलाल गुरुको छैन? कता गयो? क्यामेरा मोबाइल ढल्किएर हो कि अलिक गहिरोमा बसे जस्तो भयो कि खेमलाल गुरुको?
म गहिरोमै छु।
गहिरोबाट तानेर निकाल्नु पर्ने भयो कि?
हजुर, चौथो भावमा छ मेरो त।
ए गइसक्यो। अब छैटौं भावको स्वामी एकादश भावमा गएर बस्यो भने के हुन्छ त? अब हाम्रो प्र्याक्टिस चाहिँ एकदम कमजोर भए, तपाईहरुले अलि अलि चिन्ह खोज्नु पर्यो अनि चिन्हहरू संग्रह गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। अब दुईटा कुरा के हमेसा के गर्नुपर्छ भने छैटौं भावको स्वामी दशममा जाँदा के नतिजा दियो, दशम भावको स्वामी छैटौंमा जाँदा के नतिजा दियो, के फरक हुँदो रहेछ यस्तो कन्डिसनमा, यो कुरालाई हामीले अध्ययन गर्नुपर्छ। जस्तै चतुर्थेश छैटौंमा जाँदा के फल प्राप्त हुने र षष्ठेश छैटौंमा चतुर्थमा जाँदा के फल प्राप्त हुने, यसलाई निहाल्न सक्नुपर्छ। अनि बल्ल हाम्रो अध्ययन एकदम पाको हुन्छ, पाको।
कमजोरी नै यही छ गुरु।
दत्तात्रेयले भन्नुभएको छ कमजोरी बताइदिने मान्छे पनि गुरु नै हो। अब छैटौं भावको स्वामी एकादश भावमा गएर बस्यो भने जातक कीर्तिमान हुन्छ। योसँग अनगिन्ती धन सम्पत्ति हुन्छ। एकादश भाव भनेको सामाजिक सेवाको भाव हो। त्यसो भएको हुनाले यो जातक समाज सेवामा तल्लीन हुन्छ। पापग्रह भयो भने समाज सेवामा र साथीभाइबाट अलिकति अवरोध आउँछ। शुभ ग्रहले समाज सेवामा राम्रो सफलता दिन्छ। जातक गुणवान हुन्छ। यसमा सुरु सुरुमा देखिएका केही उच्छृङ्खल गुणहरू त्यो नाश हुँदै जान्छन् र समाजमा यति प्रतिष्ठित हुन्छ, यति साहसी हुन्छ जातक कि मान्छेले वा फल्नालाई सम्मान गर्नुपर्छ, फल्नालाई प्रमुख अतिथि बनाउनुपर्छ अथवा यो काम गर्नको लागि उहाँसँग सहयोग माग्नुपर्छ भन्ने खाले हुन्छ। षष्ठेश एकादश भावमा गयो भने जातकमा त्यो प्रकारको एउटा सफलता, एउटा क्षमता प्राप्त हुन्छ। अर्को कुरा, छैटौं भाव पुत्र भावको सेकेन्ड भाव हो। षष्ठेश पाप ग्रह भएर एकादश भावमा गएर बस्यो भने पञ्चम भावलाई देख्छ। यसले के काम गर्छ? सन्तानमा अवरोध ल्याउँछ, सन्तान गतिलो हुन दिँदैन, सन्तानमा बाधा पुर्याउँछ, सन्तानलाई हानि गर्छ, गर्भ हानि हुन्छ। तसर्थ षष्ठेश एकादश भावमा गएर बस्दा सन्तान सुखमा कमी आउँछ। अब अर्को कुरा ध्यान दिनुपर्ने, मंगलको 3 ठाउँमा दृष्टि हुन्छ, शनिको 3 ठाउँमा दृष्टि हुन्छ, बृहस्पतिको 3 ठाउँमा दृष्टि हुन्छ। तसर्थ षष्ठेश भएर यी ग्रहहरू गए भने आफ्नो भावमा देखेको ठाउँमा पनि यिनीहरूले पीडा दिन्छन्। छैटौं भावको स्वामी षष्ठेश यदि एकादश भावमा गएर बसेको छ भने पाप ग्रह भएमा जातकको मृत्यु शत्रुद्वारा हुन्छ। नम्बर 1,
गुरु भनिदिनु न फेरि।
षष्ठेश एकादश भावमा छ र पाप ग्रह हो भने जातकको मृत्यु शत्रुद्वारा हुन्छ, यानि कि शत्रु लागेर मर्न पर्ने बाध्य बनाइन्छ, या शत्रुले मारेर फालिदिन्छन्, या शत्रुद्वारा उसलाई मृत्युतुल्य कष्ट पीडा सहनु पर्ने हुन्छ, शत्रुले जताततै उसको आय स्रोतको बाटो रोकेका हुन्छन्। यो स्थिति बन्छ एकादश भावको स्वामी, सरी छैटौं भावको स्वामी एकादश भावमा जाँदा। त्यस्तै गरेर यदि शुभ ग्रह हो भने त्यो घरमा धन चोरी हुन्छ, उसले कमाएको कि ट्याक्समा कुनै प्रकारको गडबडी भएर राज्यले खाइदिन्छ कि ठुलै रकम चोरी हुन्छ।
यो स्थिति पनि बन्छ। साथसाथमा सन्तान जन्मिएर रहेको सन्तान मध्ये जब उसको विवाह हुन्छ, बुहारी आउँछ घरमा, तब त्यसको घरमा चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना हुँदै जान्छ। यस्ता जातकलाई चतुष्पद यानि कि चारखुट्टे जीवजन्तुहरूबाट फाइदा हुन्छ, औषधि व्यवसायबाट फाइदा हुन्छ, चिकित्सा उपचार विधि गर्ने जातकहरूलाई फाइदा हुन्छ, वकिल गर्ने झगडा मुद्दा मामिला मिलाउने मान्छेलाई फाइदा हुन्छ, खेलाडीहरूलाई पनि फाइदा हुन्छ। तसर्थ ब्याज लगाउने, घर भाडामा दिने, ढुकुटी खेलाउने जस्ता मान्छेहरूलाई पनि फाइदा हुन्छ। यो षष्ठेश लाभ भावमा जाँदाको विशेष फल हो। छैटौं भाव रोगको भाव हो भने चिकित्साको पनि भाव हो, मेडिकलको औषधि पसलको पनि भाव हो। छैटौं भाव झगडाको भाव हो भने त्यो न्यायालयको पनि भाव हो, वकिलको पनि भाव हो। छैटौं भाव ऋणको भाव हो भने त्यो धनको पनि भाव हो, धनका माध्यमहरू त्यहाँबाट पनि हेर्नुपर्छ। यसको सकारात्मक र नकारात्मक दुवै पक्ष हेरिन्छ। त षष्ठेश लाभमा गए पछाडि उक्त क्षेत्रबाट जातकलाई लाभ प्राप्ति हुन्छ। परन्तु षष्ठेश त रोगकारक हो। एकादश भाव भनेको जातकको खुट्टा या कान हो, हात हो। तसर्थ हात खुट्टा वा कानमा जातकलाई पीडा हुन्छ 100%। हाम्रो रेशम गुरुको नाम लिएर कोही मान्छे आए, आज हो कि हिजो हो, कहिले हो पनि मैले अलि मेसो पाइनँ, बिर्सेछु। मलाई पखालाले त सबै बिर्सने गराइदियो त। 24 घन्टामा 60 58 60 पटक पखाला लागे पछाडि के गतिलो हुन्थ्यो। हजुरको नाम लिएर कोही मान्छे चाहिँ आएका थिए, अनि मैले पनि मक्खै पार्दिएँ, रेशम गुरुले कृपा गरिराख्नु भएको छ, उहाँ कहाँ फालाफाल छन् के अरे मान्छे भन्ने। अब एकादश भावको पनि तपाईँहरूसँग कसैसँग छैन। अब प्र्याक्टिकल केही सोधौँ भने
मेरो छ नि गुरु षष्ठ एकादशमा
ए ल भन्नुहोस्।
शनि।
अब उपचार गरेर पैसा कमाइराख्नु भएको छ।
मेरो बारेमा सबै थाहा, मैले के भनिरहनु पर्छ? मेरो बारेमा सबै थाहा छ तपाईँलाई, के मैले के भनिरहनु पर्छ?
होइन होइन, ग्रह कहाँ छ भनेर त थाहा याद थिएन।
होइन अरू कुरो थाहा छैन। एकादशमा छ शनि हो के अरे, पञ्चमेश पनि भयो, षष्ठेश पनि भयो।
ए
अब पहिलो गर्भ हानि पनि गरायो,
ल त हजुर
पहिलो गर्भ हानि पनि गराएकै हो। पहिला रिसाएको थिएँ, अहिले शान्त भएको छु, त्यो पनि ठिकै मिलेकै छ।
गुड। अनि अलि सङ्घर्षशील काम पनि गरियो होला,
गरिएको त पनि गरिएकै छ,
अनि चार पाङ्ग्रे पालिएकै छ।
पालिया।
चतुष्पद भनेको चार पाङ्ग्रे पनि हो कि फेरि। हजुर बाख्रा पालन गर्नुपर्ने रहेछ।
रहर त लाग्छ अब खै अहिलेसम्म भन्नु होला अब।
त्यही त नि, गाई बाख्रा। ल बधाई छ हजुरको चाहिँ षष्ठेश लाभमा विभिन्न प्रकारले लाभ हुन्छ, प्रसिद्धि प्राप्त हुने भयो, कीर्ति हुने भयो। कीर्ति केही एउटा विशेष गर्नु पर्यो जो कि सयौं 200 हजारौं वर्षसम्म चाहिँ यो फलानु गुरु एकजना रेशम ढकाल गुरु हुनुहुन्थ्यो, उहाँको माध्यमबाट यो बनेको या यस्तो भएको भन्ने खाले एउटा कीर्ति राख्ने गरेर काम गर्न सक्नु पर्यो, हैन? किनकि शास्त्रले त षष्ठ एकादश भावमा गयो भने जातक गुणवान हुन्छ, कीर्तिमान हुन्छ भनेको छ। षष्ठेशे लाभ भावस्ते नरकीर्ति युक्तो भवेत्। षष्ठेश लाभ भावमा गएर बस्यो भने त्यस्तो नर चाहिँ, त्यस्तो जातक चाहिँ कीर्तिले युक्त हुन्छ। बृहत् पराशर होरा शास्त्र। अघि नै मैले सुरुमा सुनाएको श्लोक चाहिँ फलदीपिकाको हो, रोग भावस्य के थियो। त यस प्रकारले कर्मयोग, गरी खाने योग, सब कुरा राम्रो हुन्छ। तर केही सन्तान हानि भई, गर्भ हानि भइसके पछाडि भविष्यमा अब विवाहमा केही समस्या नपार्ला, तर षष्ठेश भएको हुनाले बुहारी ल्याए पछाडि केही त्यस्तो प्रभाव नपरोस्, त्यसको लागि चाहिँ मजाले राम्रोसँग जुराएर मिलाएर कर्म गर्नुपर्ने भयो।
बुहारी ल्याएपछि छोरासित बस्ने सोचै छैन गुरु मेरो।
ग्रहले पार्यो नि त, त्यसैले पार्यो।
म घरमा बस्ने सोचै छैन, आश्रमतिर गएर बस्ने सोच छ अहिलेसम्म त, भोलि के हुन्छ थाहा छैन।
त्यही त हैन, घरै बस्ने, सन्तानको साथमा बसे नै हुन्छ, आश्रममा बसे नै हुन्छ। एउटा कुरो के हो भन्दा गृहस्थमा रहेर नै भक्ति राम्रो हुन्छ। संसारका 90%, 99% ठुल्ठुला साधकहरू, तपाईँले एउटा महापुरुष खण्डदी के चाहिँ गीता प्रेसद्वारा निकालिएको एउटा ग्रन्थ छ, त्यसमा हजारौं सन्तहरूको वर्णन छ र त्यसमध्ये 99% सन्तहरू गृहस्थमा थिए, 1% 2% मात्रै सन्यासमा थिए, गृहस्थमा थिएनन्। त्यसो हुनाले भगवत प्राप्तिको मार्गमा सबभन्दा ठुलो साधना मनले गर्ने हो। मन चाहिँ त्यहाँबाट मुक्त हुन सक्नुपर्छ, अन्यथा जहाँ रहेर पनि साधना गर्न सकिन्छ, साधना हुन्छ। अन्तिम अवस्था यस्तो हुनु पर्यो अरे कि यो माम पश्यन्ति सर्वत्र, जता हेरे पनि भगवानै भगवान देखियोस् कि यहाँ भगवान, वहाँ भगवान, वहाँ भगवान, जेमा पनि भगवान देखियोस्। आफैलाई हेर्दा पनि म भगवानकै स्वरूप हुँ भन्ने फिल होस्, कुनै संसारको भावै नहोस्। त्यो स्थितिमा यदि पुग्न सक्यो भने बस यो जन्म सफल भयो। त्यो जातक 84मा त होइन, डाइरेक्ट मनुष्यमा पनि आउनु पर्दैन, देव योनिमा पनि जानु पर्दैन, भगवानकै लोकमा जान्छ। तर हुनु पर्यो कि हर क्षण भगवानको नित्य अनुभव हुनु पर्यो, स्मरण हुनु पर्यो। जस्तै हामीलाई आफ्नो छोरा, आफ्नै श्रीमती याद गर्नु पर्यो भने फोटो हेर्नु पर्दैन नि, त्यहाँको मेरो छोराछोरी यस्ता छन्, मेरो श्रीमती यस्ती छन् भन्ने कुरो याद आउँछ। त्यस्तै गरेर हे राम भन्न बित्तिकै, हे हरि, हे नारायण भन्न बित्तिकै साक्षात् परमात्मा अगाडि उभिनु पर्यो। त्यो अवस्थामा नपुगेसम्म जेसुकै छोडे पनि काम छैन।
मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो, ब्रह्मबिन्दु उपनिषदमा यो मन्त्र छ। बन्धन र मोक्षको कारण ग्रह हामीले पत्ता लगाउनु पर्छ। हामी त ज्योतिषी हो, हामीलाई बन्धन के के चिजले पार्छ त्यो चिजलाई पनि जान्नु पर्यो, मुक्ति कसरी हुन्छ त्यो चिजलाई पनि जान्नु पर्यो, हैन? शास्त्र यो वा अनन्तस्य गुणानन्तात्, यति धेरै मार्ग छन्, यति धेरै विषय छन्, यति धेरै शास्त्र छन् कि कुनै चिज पढेर पार लाग्न सक्दैन। अब हेर्नु होला, हाम्रो बुवा 13 वर्षको उमेरमा खली खाएर आगो खाएर सुनझाँक्री कालिका देवी हाम्रो कुल गुरु नै, हाम्रो कयौं पुस्तादेखि अब हेराउने चढाउने झारफुक खोजी गर्ने, अब हामीले जानेको नै 7 पुस्ता त अहिलेसम्म, म त 8औं पुस्तामा म काम गर्दैछु। बुवा अहिले पनि हुनुहुन्छ, खोजी गर्नुहुन्छ। तर बुवाको दिमागमा के छ भने सुनझाँक्री नै सबभन्दा ठुला हुन् भन्ने बुझ्नुहुन्छ कि। पछि अनि कालिका देवी जस्तो कोही छैनन्। अनि बुवाले एउटा लामकाने देवी पनि भन्नुहुन्छ, खै मलाई थाहा छैन लामकाने देवी कहाँ हुनुहुन्छ। लामकाने देवी यस्तो शक्तिशाली हुनुहुन्छ, करवीर यस्ता हुन्छन्, यहाँ यहाँ आँखा भएका यस्तो यस्तो हुन्, सब उनको अधीनमा हुन्छन्, यसरी हामीसँग बात गर्न आउँथे भन्नुहुन्छ। त्यो कुरा फेरि हामी अलि त्यो लेभलमा नभएको हुनाले अलि अनुभव गर्न सकिँदैन। तर पछि जब म बनारसतिरबाट आएँ, अलिअलि थोरै धेरै शास्त्र ज्ञान जाने, तब मैले बुवालाई भगवान शिवजीको, भगवान रामको, भगवान राधा कृष्णको यिनै तिनटा मध्ये कहीँ उपासना गर्नुहोस् है, कहीँ मन लगाउनुहोस् है। यहाँभन्दा अन्त झाँक्री देवी देवता कुल पितृ यता त्यता त्यतातिर मन लगाउनु भयो भने तपाईँ डुब्नुहुन्छ। केवल यतातिर भन्यो भने यस पछाडि बुवाले होइन कालिका देवी त मेरो गुरु नै हुन्, कालिका देवीलाई मानेपछि कैलाशपतिलाई नमान्ने त मेरो त नै भएन, तर पनि अब सुनझाँक्री जस्तो शक्तिशाली मलाई जे पर्दा पनि बानै आउँदा पनि ड्याङ्ग अगाडि आएर रोकिदिनुहुन्छ, यस्तो यस्तो फल्नाले बाना हानेको थियो मलाई केही नाप्न सकेन भन्नुहुन्छ क्या। यहाँ आयो अनि यसरी फर्किएर गएर फल्न बुट्टामा काउराको बुट्टामा पर्यो, ठहरै बुटो खङ्ग्रङ्गै सुक्यो, तर मलाई छुन सकेन भन्नुहुन्छ कि। त्यो शक्ति पनि हुन्छ, तर असली शक्तिको उपासना गर्नुपर्छ हामीले, देवी देवताको होइन। देवी देवता पनि उनीहरूबाट शक्ति लिएर हामीलाई शक्ति दिने हुन्, हामीभन्दा हजारौँ गुणा शक्तिशाली हुन्छन्, तर उनीहरू पनि भगवानबाट शक्ति पाएर शक्तिशाली हुन्छन्। त्यसो हुनाले मूल जडमा पानी हाल्नुपर्छ, हाँगा बिगामा पानी हालेर हुँदैन भन्ने भागवतको जुन सिद्धान्त छ त्यो अनुसारले हामी अगाडि बढ्नु पर्यो। रेशम गुरु
हजुर गुरु।
कता प्रसङ्ग कता पुग्यो?
धामी झाँक्री पुग्यो गुरु।
त्यसो भएको हुनाले हामी उपासना, मैले यो किन भनेको भने हजुर चाहिँ कतै वर्णाश्रम ढङ्गले कतै त्यसरी आश्रमतिर धामतिर जान्छु भन्नुभयो हुनाले साधनाको प्रमुख तत्त्व त यो हो, यसलाई पनि बुझौँ। बाँकी त्यता पनि जहाँ रहे पनि साधना त गर्न सकियो। तपस्वीहरू इतिहासमा पढ्नुपर्छ, हेर्नु पुराणहरूमा पुरा 12 वर्षसम्म हात माथि गएर एउटा खुट्टाले उभिएर तपस्या गरेको कथा आउँछ कि। ल हेर्नु त कति कठोर तपस्या होला, जब सहज ढङ्गले भगवान उपलब्ध हुनुहुन्छ भने त्यो प्रकारको साधना कि अहिले सम्भव छ त? 12 वर्षसम्म एउटा खुट्टाले उभिएर केही नखाएर होइन, हात माथि गरेर उभिन ध्यान गरेर तपस्या गर्न सम्भव छ? जल समाधि लिने, जल साधना गर्ने, कयौँ वर्ष जलमा पानीमा बसेर त्यो अहिले सम्भव छ त छैन। त साधनाका कयौं मार्गहरू छन्। त हामीले कलियुगमा के भनेको छ? हरिर्नामैव नामैव, हरिनाम संकीर्तन गर्नु, भगवानको रूप ध्यान सहित, बस त्यसैले पार लगाउँछ। जय श्री राम। अब छैटौं भावको स्वामी व्यय भावमा गएर बस्यो भने के हुन्छ? ए गुरुले धेरै बोल्न लाउनु भयो भनेर भिडियो सिडियो अफ गरेर भन्नुभयो कि। दशम द्वादश भावमा स्थित षष्ठेशको प्रभावले मनुष्य बन्धनमा हुन्छ। षष्ठेश द्वादश भावमा गएर बस्यो भने व्यसनी हुन्छ, कुनै लतमा लागेको अथवा लाग्न सक्ने प्रबल सम्भावना हुन्छ। व्यसनी माने लत लाग्ने। षष्ठेश व्यय भावमा गएर बस्यो भने उपचारार्थ खर्च गर्नुपर्छ। षष्ठेश व्यय भावमा गएर बस्यो भने जागिरको लागि विदेश जाने या विदेश जानको लागि खर्च गर्नुपर्छ। षष्ठेश व्यय भावमा गएर बस्यो भने मुद्दा मामिला विवाद वा झगडाको कारणले खर्च हुन्छ। षष्ठेश व्यय भावमा बस्यो भने आफूमा क्षमता भए अनुरूपको सफलता पाइँदैन। किन? किनकि यो प्रतिस्पर्धाको चुनौतीको भाव पनि हो। त्यो व्यय भावमा गएर बस्थ्यो यानि कि प्रतिस्पर्धामा उसलाई हानि हुन्छ। षष्ठेश व्यय भावमा गएर बस्यो भने जातक अलि रिसा, अलि हिंसक, अलि आक्रामक स्वभावको हुन्छ। षष्ठेश व्यय भावमा शुभ ग्रहद्वारा युत दृष्टि छ भने जातक सुखी हुन्छ, भोगी हुन्छ। यो फेरि विपरीत राजयोगको फल दिन्छ यहाँनिर। षष्ठेश भन्दा लग्नेश यदि बलियो छ भने त झन् झन् विपरीत राजयोगको फल दिन्छ, अति उत्तम फल दिन्छ। छैटौं भावको स्वामी द्वादश भावमा बसेको छ भने जातक पशुद्वारा, कृषिद्वारा धन आर्जन गर्छ। षष्ठेश विदेशमा गएर, षष्ठेश व्यय भावमा गएर बस्यो भने विदेशमा गएर जागिर खाएर धन आर्जन गर्छ। यिनीहरूलाई विदेश आवागमन भनेको सामान्य हुन्छ, परन्तु यदि पाप ग्रहको साथमा छ भने विदेशमा बन्धन पर्ने खतरा हुन्छ, जेल पर्ने खतरा हुन्छ। षष्ठेश व्यय भावमा धन दिन्छ है, यो कुरालाई भुल्नु हुँदैन। तथा षष्ठेश व्यय भावमा हुने जातक शुभ ग्रह छ भने भाग्यवादी हुन्छ, अशुभ ग्रह छ भने भाग्यवादी हुँदैन, कर्मवादी हुन्छ, मेहनती हुन्छ। यो विशेषता रहन्छ। षष्ठेश व्यय भावमा गयो भने आँखाको समस्या आउँछ, अर्धकपाली हुन्छ, टाउको दुख्छ। षष्ठेश व्यय भावमा गयो भने देब्रे खुट्टा दुख्ने, देब्रे खुट्टा सड्किने, पाप ग्रहले भाँचिने समेत हुन सक्छ। यो अवस्था आउँछ षष्ठेश व्यय भावमा जाँदा। खेमगुरु बुझिएको छ?
हजुर बुझिया छ गुरु।
तालु नै बुझ्ने जस्तो छ।
होइन गुरु, तर मेरो दोस्रो भावमा गएको छ।
तर यस्तो अन्नको पानी भनेको यही हो नि होइन गुरु?
भाग्यमानीको तालु चम्किन्छ भन्छन् कि, त्यही भएर होला। ल, अब छैटौं भावको स्वामी व्यय भावमा गएर बस्यो भने जातकको जति खर्च हुन्छ त्यति नै कमाई पनि हुन्छ, यो विशेषता रहन्छ। अर्को कुरा, षष्ठेश व्यय भावमा गएर बस्यो भने ठुली माइजू अपरेसन पर्यो, ठुली माइजू बित्नु भयो या ठुली माइजूलाई केही न केही समस्या आयो, दीर्घ रोग लाग्यो,
गुरु यो सब भनेको षष्ठको दशा सुरु हुँदा हुन्छ है गुरु?
दशा सुरु हुँदा या अन्तर्दशामा पनि दिन सक्छ, सम्बन्ध त बन्न पर्यो। अनि गोचरले परमेश्वर होइन गरेको हुनु पर्यो, गोचरले सपोर्ट गर्नु पर्यो। अहिले शनि मीन राशिमा गयो, अब जसको चाहिँ मीन राशिमा पाप ग्रह छ तिनीहरूको तहस नहस हुन्छ। जस्तै कन्या लग्नमा जन्मिएको हामीहरू छौँ, अब सप्तममा कन्या लग्नमा जन्मिएपछि मीन राशि स्वाभाविक पर्यो। अब पाप ग्रह पनि सप्तममा छ भने जन्मदा अझै केतु या मङ्गल, त यति बेला उसको दाम्पत्य जीवन चाहिँ धराशायी बनाइदिन्छ। त्यस्तो केही छैन भने फेरि राम्रो हुन्छ, शुभ ग्रह छ भने पनि ठिकै हुन्छ। त यो गोचरले चाहिँ बडो, अनि गोचर हेर्दा जस्तो अहिले नर्मल गोचर मैले बताएँ, अब यसको स्पेसल गोचर के हुन्छ भन्दा ठ्याक्क त्यो भावको महादशा या अन्तर्दशा पनि आउने र गोचरमा पनि त्यो भाव चाहिँ एक्टिभ हुने। त्यस्तो भइदियो भने त 100मा 100 गर्छ। के कसो खेम्जे,
हजुर गुरु।
केही हेर्नु भएको छ प्र्याक्टिस त्यस्तोमा?
त्यस्तो अलिअलि हेरिएको छ गुरु।
आज एउटा चिना हेरियो, बडो अचम्मको, केमिकल इन्जिनियरिङमा चाहिँ ब्याचलर सकेछ भर्खर, अहिले ब्याचलर सकेर बसेको अरे। अब मास्टर डिग्रीको लागि कुन देश जाने भनेर हेराएको 59 सालको बच्चा, मेहनती पनि राम्रो, सबै कुरा राम्रो, तर उसको ग्रहले यति सपोर्ट नगरेको कि उसले कयौं पटक प्रयत्न गर्दा पनि उसको कामै सफल हुँदैन कि। अनि मैले तपाईँ राम्रो मान्छे हो, तपाईँ भाग्यमानी मान्छे हो, तर यो समयसम्म तपाईँको काम बन्दैनन्, पटक पटक तपाईँ प्रयास गर्नुहोस्, ठुलो लगानी कुनै नडुबाउनुहोस्। राहु र उल्का अहिले चलिरहेको छ, अनि सम्बन्ध पनि राम्रो छैन, गोचर पनि अनुकूल छैन। त्यस्तो परिस्थिति भएपछि बिचराको नबिग्रेर के होस्? मैले विश्वास नगर्ने मान्छे हो गुरु, तर एकजना विशेष मान्छेको सिफारिसमा हजुरको नामले चाहिँ आएको हो। म जो कोही, मैले ज्योतिषमा विश्वासै नगर्ने मान्छे हुँ पहिला भन्दै थियो बिचरा। एउटा कुरा, जन्म कुण्डलीको दाहिने भागमा, दाहिने अङ्गमा बृहत पराशर होरा शास्त्रमा यसलाई सभ्य चक्र र अपसभ्य चक्र, सरी बृहत पराशरमा होइन बृहत जातकममा यस्तो शब्द चाहिँ प्रयोग भएको छ। जन्म कुण्डलीमा कहीँ पनि चन्द्रमा र शनिको युति भयो भने त्यस्तो जातकलाई स्टोन हुन्छ, पत्थरी हुन्छ। पञ्चम भावमा
कसो अनि गुरु?
शनि र चन्द्रमा सँगै बस्यो भने पत्थरीको अपरेसन पर्छ। विशेष गरेर दाहिने भावमा बस्यो भने अधिक अधिक खतरा। लग्नदेखि सप्तम भावसँग दाहिने, सप्तमदेखि बाहिर बाह्रौं भावसँग देब्रे अङ्गहरू हेर्नुपर्छ। तपाईले हेर्नुहोला एउटा कुरा, लग्नलाई बृहस्पतिको दृष्टि छ, सूर्यलाई बृहस्पतिको दृष्टि छ, दशम भावमा बृहस्पति छ वा बृहस्पतिको दृष्टि छ, दशमेश बृहस्पतिको दृष्टि छ भने त्यस्तो जातकले महँगो टोपी, महँगो क्याप लगाउँछ, क्याप लगाउने टोपी लगाउने हुन्छ।
भनेपछि बृहस्पतिले लग्नलाई त मेरो देखाएको छ, के त म लाउँछु गुरु, त्यो एउटा मात्रै छ, अरू त छैन होइन।
यस यिनै मध्ये क्याप एउटा छ भनेको कि योग एउटा छ भनेको?
यो एउटा छ, बृहस्पतिले लग्नलाई देखाएको छ।
ए जस यिनै मध्ये कुनै पनि योग पर्यो भने जातकले क्याप लगाउँछ, अझै ल्यादरको क्याप महँगो महँगो, अनि टोपी पनि 1000, 1200, 1500, 2500, 3000 पर्ने खाले टोपीहरू टक्क लगाउने हुन्छन् कि। माधव कुमार नेपालले लगाउँछन् नि चडक्क एकदम दामी ढाका टोपी। प्रचण्डले क्याप लगाउँछन्, देउवाले सधैँ कालो टोपी लगाउँछन्। अहिलेका युवा नेता साई के अरे ज्ञानेन्द्र साई क्याप लगाउँछन्, ए टोपी लगाउँछन्। तर जे होस्, यी त प्रमुख प्रचलित व्यक्ति भएर नाम लियो, चाहे जोसुकै होस्, फोहोरो उठाउने कुडा कचडाको काम गर्ने भए रहेछ भने पनि उसले सामान्य भए पनि टोपी लगाउँछै लगाउँछ। यस्तो योगमा यो विशेषता हो। ठिक छ रेशम गुरु?
ठिक छ गुरु,
केही
त्यस्तो खै केही ख्याल गरिएको छैन गुरु। अब
गर्नु पर्यो कि गर्नु पर्यो, कति कराउने हो। चट्ट। अब हेर्नु होला, जसको शुक्र बलियो छ नि त्यसले दामी छाता लिन्छ, जसको शुक्र बलियो छ उसले दामी चस्मा लिन्छ। चस्मा पनि यहाँ आँखामा नलगाएर अझै यतातिर पनि लगाउँछ, टाउकोतिर। ठिक। जसको शुक्र बलियो छ नि त्यसले महँगो पलङ युज गर्छ।
शुक्र बलियो छैन भने जति पैसा भयो नि सामान्य पलङमा सुत्छ, ठिक्कको पलङमा सुत्छ। शुक्रको जति बल छ, जति केन्द्र त्रिकोणमा राम्रो भएर बस्छ शुक्र, त्यति नै उसले महँगो पलङ युज गर्छ। छ अनुभव के हेमजी? छैन। राधे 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 राधे। कसको छ शुक्र उच्च, एकदम बलियो खाले, राम्रो खाले, जो कि इष्टकष्ट बलमा पनि फुल पावर देखाइदियोस्, षट बलमा पनि फुल पावर देखाओस्, त्यस्तो कसैको छ? उसको हेर्नु होला, भलै उसको जीवन चलाउन अरू व्यवहार चलाउन धौधौ भयो होला, तर उसको पलङ चाहिँ दामी, कम्तीमा 50,000 भन्दा माथिको पलङमा सुत्या, लाख 1.5 लाख 2 लाख त्यस्तो पलङमा सुत्छ। अब मानौँ सपोज ग्रह यस्तै बलियो छ तर मान्छे अलि विकट गाउँमा छ भने पनि उसले सालको राम्रो खाटमा, अलि जान्ने मिस्त्रीले बनाएको खाटमा अलि राम्रै बिस्तारा लगाएर उसले सुतेको छ। त्यति महँगो नहोला, तर त्यो गाउँको उसको खानदानको सबभन्दा बेस्ट राम्रो खाटमा ऊ चाहिँ सुतेको छ। अमृतजी केही छ?
मेरो अनुभवमा त त्यस्तो केही छैन। मेरो अब अलिक कमजोरै छ शुक्र, छैटौँ भावमा छ।
शुक्र कमजोर छ, छैटौँ भावमा छ भने पछाडि अब हजुरको ठिकैको हुने भयो।
पलङ त छ मेरो नि 40-50 हजारको त गुरु, तर कमजोरै छ।
छ, तर पनि अझै बलियो हुनुपर्ने। त्यो बलियो भएको भए तपाईँको आय स्रोत अनुसार, तपाईँको लाभ अनुसार तपाईँको 2 लाखको पलङ हुनुपर्ने। त्यही शुक्र कमजोर भएर त्यही भित्रमा राखिदियो कि।
होला गुरु।
तपाईँको शुक्र छैटौँमा छ होइन?
छैटौँमा छ।
अनि रबाट नाम आउने को छ घरमा?
रबाट आउने भाइ।
छैटौँमा शुक्र छ भने रबाट नाम आएको एउटा भाइ या कोही श्रीमती छोराछोरी जो भए पनि एउटा हुन्छ।
हजुर।
तर विशेष गरेर रबाट राबाट आउनु पर्यो,
आशा गुरु,
रेबाट
यो सूत्र के हो गुरु?
रको
फेरि
सूत्र केही होइन, छैटौँमा शुक्र हुनु पर्यो।
शुक्रवासी रबाट केही सूत्र हो कि भनेर रेशम गुरु हेरेको हेरेको न केही छ कि?
मेरो नि बहिनीको रबाटै नाम आयो, छैटौँ शुक्र छ क्या मेरो नि, त्यो हेरेर हेरै बस्छ।
ए हो, ल ठिक छ। मैले भनेको थिएँ नि एउटा दुईटा चमत्कारी सूत्रहरू दिन्छु हजुरहरूलाई भनेर। हाम्रो खेमलाल गुरु गहिराइमा हुनुहुन्छ कि रे, अलि उठ्नुहुन्छ कि भनेको।
गुरु छैटौँ शुक्र हुनु पर्यो कि छैटौँमा शुक्र हुनु पर्यो?
छैटौँ भावमा शुक्र, षष्ठे शुक्र भएमा के होला त्यो पनि परीक्षणको कुरो त हो, तर छैटौँमा शुक्र। कुनै मान्छे
केही त होला है।
हेर्नुहोला, चतुर्थ भावमा राहु र शनि सँगै छ या कुनै पाप ग्रहले दृष्ट गरेको शनि चौथो भावमा छ भने या चतुर्थ त्यसरी प्रभावमा छ भने टी-सर्ट भित्रको टी-सर्ट चाहिँ फाटेको हुन्छ, मैलो हुन्छ, केही न केही समस्या हुन्छ यो भित्री टी-सर्ट।
च्यातिँदा पुवाल पर्दा नि लगाइराख्छ कि त्यो मान्छेले। तर यो सम्बन्ध हुनु पर्यो। कक्षा कस्तो हुन्छ भनौँ। त यस प्रकारले
यहाँ खुल्लै छ नानी।
यी सबै यस्ता चमत्कारी सूत्रहरू त म यो कोर्स सकिए पछाडि, जब 12औं भावसम्म पढिसके पछाडि अनि त्यस पछाडि म दिन्छु कि 20-50 वटा होइन, म हजारौं दिन्छु फेरि। यस्ता यस्ता चमत्कारी जो कि प्रत्यक्ष। तपाईँ हेर्नुहोला, द्वितीय भावमा राहु र शनि छ वा द्वितीयमा राहु छ शनि मात्रै छ भने त्यो मान्छेको दशा अन्तर्दशा त आउनु पर्यो, र्याल्चु हुन सुरु हुन्छ, बोल्दा थुक उछिटिन्छ, सुत्दा या केही गर्दा यत्तिकै बस्दा पनि र्याल्चु हुन्छ मुखबाट, त्यो स्थिति हुन्छ।
हाम्रो देउपाको त्यही रहेछ क्या गुरु?
देउवाको नि कहीँ न कहीँ सम्बन्ध होला। मैले आजै पनि एउटा कुण्डली खैरेनीबाट आएको बुढा, बिचरा 80 वर्षको बुढा, किन हेरियो, बुढा हजुरलाई मुखको समस्या आउनुपर्छ, मुखमा घाउ आउँछ या रियालको अलिकति केही समस्या आउँछ कि भनेको, अत नि गुरु घाउ त आएन, रियाल चुहेर मेरो त सिरानी नै भिज्ने बाजे के भयो मेरो अहिले रियाल चुहिरहेको छ भन्दै। यसले चाहिँ रियाल चुहाउँछ मान्छेको। र यसरी नै हामीले एकदम सूक्ष्म सूक्ष्म विषयहरूलाई नालीबेली भित्रै भित्रसम्म केलाउन सक्छौँ, केलाउनु पर्छ, सक्नुपर्छ। अब हेराउने बेलामा कति सूत्रहरू याद भए, कति भएनन्, कति लगाउन सकियो, कति लगाउन सकिएन, त्यो आफ्नो ठाउँमा छ। मुड अनुसारले पनि हुन्छ, अब समय अनुसारले ग्राहकको कस्तो ग्रह लिएर आएछ त्यो अनुसारले पनि फरक पर्छ। तर अधिकांश सूत्र लागू हुन्छै हुन्छ सूत्र चाहिँ। तर कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँको डाइरेक्ट रियाल चुहिया छ तपाईँको भन्यो भने रियाल त चुहिया छैन गुरु, दाँत दुखिया भनिदियो भने क्या होइन, तर मुखभित्रको केही न केही समस्या दिन्छ, रियालै चुहुन्छ। फेरि यो योगमा त अधिकांशको रियाल चुहुन्छ। शनि सप्तम भावमा अलि पापयुत दृष्ट भएर बस्यो भने जतिसुकै धनी मान्छे होला, हेर्नु होला, त्योसँग त्यस्तो सम्बन्ध अलि मिल्ने खाले भए त्यसले फाटेको कच्छा लगाएको छ, कच्छामा अलिअलि पाल परेको, फाट्या, ग्याटिस तन्किया, त्यो लगाउन नमिल्ने भएको छ, त्यस्तो हुँदैन, लगाइराखेको छ। अनि आफू कहिल्यै कट्टु किन्न जाँदैन, खालि श्रीमतीलाई कट्टु ल्याइदियो भन्छ त्यसले। अब यो सूत्रहरूलाई याद गरेर अनुभव गरेर प्र्याक्टिस गर्नुलाई। अब यही योग जुन सप्तममा चतुर्थमा भने त्यही योग बाह्रौं भावमा भयो भने त्यो मान्छेले मोजा चेतिएको लाउँछ, मोजा गनाएको लगाउँछ, जुत्ता पनि कयौँ दिनसम्म पलिस नगरिकन लगाउँछ, नधोइकन लगाउँछ, 100%।
गुरु यस्ता कुरा फ्युचर भिजनमा छ कि छैन गुरु?
अब आउने भर्जनमा हुन्छ 1200 जति सूत्रहरू अब आउने भर्जनमा थपिन्छ।
ए भरे कहिलेसम्म आउँछ गुरु त्यो भर्जन चाहिँ?
खै पैसा छैन यहाँ हाम्रो अमृतजीलाई चाहिँ पैसा हाल्नुहोस् त भन्नु पर्यो, छिटै निकाल्नु हुन्थ्यो। ध्यान यसो अलिअलि लगानी फालिदिएदेखि बनाएर निकाल्न हुन्थ्यो, बिस्तारै तिर्न हुन्थ्यो।
अहिले त झन् 40,000 ए 40% अफर राखिदिनु भएको छ गुरुले।
21 गतेसम्मलाई 40% चाहिँ के भयो? सबैको अफ भयो त। मेरो नेट गयो कि तपाईँहरूको नेट गयो? हाम्रो खेमलालजी
हामी त छौँ गुरु, अलिकति गुरुकै नेट अलिक कमजोर भयो होला।
मेरो स्लो भयो।
गुरुको कमजोरी हजुर गुरु, हजुर गुरु, हजुर।
कता हो छोटा मान्छे, छोटे सरकारको आवाज आयो, छोटे सरकारको।
ए बाबु यहीँ छ, सानो बाबु, त्यो भएर होला।
त्यही त नि, फ्युचर भिजनलाई चाहिँ अपडेट गर्नु पर्यो कि अलिकति तपाईँहरू अगाडि बढेर अपडेट गर्नै सकिएन।
हो के गुरु, अब लगानी आफ्नो एक्लै लगानी गर्ने, गर्दा अप्ठ्यारो हो नि।
अब यो सूत्रलाई आज मैले जुन बताएँ, यो सूत्रलाई एकदम व्यवहारिक जीवनमा उतार्नु होला। कसको र्याल चुयो कि चुएन, मुखको समस्या आयो कि आएन, कसले टी-सर्ट फाटेको लगाउँछ, कसले कट्टु फाटेको लगाउँछ, कसको मोजा गनाएको हुन्छ मोजा फाटेको लगाउँछ। अब मान्नुहोस्, सपोज मोजा मैले दिनदिनै चेन्ज गर्छु, मेरो मोजा पनि गनाउँदिन भन्यो भने के होला त? त्यसको नङ उखल्लिएको छ बुढी औँलाको, दाहिने खुट्टाको बुढी औँलाको या देब्रे खुट्टाको बुढी औँलाको नङ उखल्लिएको छ, नङ फाटेको छ, नङ गडेको छ, 100मा 100 ठोक्नुहोस्, फरकै पर्दैन। बाई चान्स कोही त अब गनाउने अब समर्थ छन् अहिले मान्छे होइन, 100मा 3 जोडी मजा आइहाल्छ, के चिन्ता छ, त्यस्ता पनि हुन्छन्। त त्यो कन्डिसनमा चाहिँ फेरि त्यतातिर गुरु मेरो त यति वर्ष पहिला नङै उखलिएको थियो, यस्तो यस्तो भएको थियो भन्छ, हजुरलाई स्वीकार गर्छ उसले। त यस्ता थुप्रै चमत्कारी सूत्रहरू यहाँहरूलाई म टक्र्याउने छु। तर अब एकजना विदाई भइहाल्नुभयो विष्णुजी, अब अर्को एकजना विदाई हुनुभयो भने फेरि राधे राधे हुन्छ, क्लास चाहिँ अगाडि बढ्दैन। अब त्यस्तै नहोस्। अब विकासजीलाई
के भन्छ विष्णु गुरुलाई? ए विष्णु त
विष्णु गुरु खै म के कारणले अलिकति नभ्याउने भएँ, सकिनँ गुरु भनेर म्यासेज लेख्नु भएको। अब पैसाकै कारणले नसकेको भए त बरु आउनुहोस् भन्नुहुन्थ्यो, अरू कारणले भए अब त्यही छ।
विकास गुरु के भयो? विकास गुरु त आउनुहुन्छ होला।
आउनुहुन्छ, विकासजी आउनुहुन्छ, उहाँको स्वास्थ्य अलि आज ठिक छैन भन्नुभयो के रेशम गुरुले फोन गर्नुभएको थियो।
अनि अब 2-3 क्लास भेट्नु होला गुरु।
ठिक छ, क्लास नभए पनि रेकर्डिङ रहन्छ, केही चिन्ता भएन, तर छोड्न चाहिँ भएन।
अनि चाइना जाँदैछ।
तपाईँहरू मध्ये एकजना दुईजनाले छोड्नुभयो भने क्लास चाहिँ यो अधुरो रहन्छ, छोड्न चाहिँ भएन सकेसम्म। ल त आजलाई यति नै, शुभरात्रि।